र बिहानको समय 8 देखि 1 राखेका थियौँ, तर हजुरहरूको प्रेमलाई देखेर हामीले 9 देखि 2 राखेका थियौँ। 2 पनि होइन, 3 भइरहेको छ अहिले त। लगभग 3 बजेसम्म हामी रहेका छौँ। हिजो पनि 3 बजेसम्म लगभग हामी यहाँ थियौँ। आज पनि 2बाट अगाडि उकालो लागिसकेको छ। अब कथा बाँकी छ, हामी कथामा प्रवेश गरौँ। हजुरहरूको प्रेम, हजुरहरूको माया। यहाँ एकजना आमाले यहाँ एउटा प्रेम पत्र पठाउनु भएको छ, सबैले लेखेको भएर अरे यो हजुरहरूको पत्र है यहाँ आइपुगेछ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको एकमुष्ट यहाँ शब्द म व्यतीत गर्छु। माताजी, मन र मुटुमा हजुर बस्नु भएको छ, हजुरलाई कोटी कोटी नमस्कार छ। पशुपतिनाथ भोलेनाथको आशीर्वादले हामीले दर्शन गर्न पाएका छौँ। हामी सबै भक्तजन खुसी छौँ। आगामी दिनमा बाबा भोलेनाथले फेरि पनि भेटाउनुहोस् भन्दै भोले बाबालाई चरणवृन्दमा वन्दन गर्छौँ। हजुरको सुस्वास्थ्य दीर्घायुको कामना भनेर लेख्नु भएको छ। जसले लेख्नुभयो नाम लेख्नु भएको छैन, सबैजनाको प्रतिनिधित्व गरेर लेख्नु भएको छ। एकपटक जसले लेख्नुभयो उहाँलाई ताली बजाइदिनु होला। हजुरको प्रेम यसै गरी रहिरहोस् सदा सर्वदा हजुर समक्ष, हजुरको हृदयमा। मलाई धेरैजनाले सोध्नुहुन्छ कि माताजी हजुरको घर कहाँ हो भन्नुहुन्छ, अनि मैले उत्तर दिने गर्छु, मेरा भक्तजनको हृदयमा, मुटुमा। त्यहाँभन्दा अरू कहाँ घर बनाउनु छ र मलाई? भक्तजनको हृदयमा जो घर बनेको छ त्योभन्दा सुरक्षित घर कहाँ हुन सक्छ? हजुरहरूको प्रेम भाव सदा सर्वदा रहोस्। र झापा जिल्लामा अहिले निर्माण भइरहेको राधिका फाउन्डेसनको स्थानमा अहिले मेरो निवास भएको छ। साना साना बाबु नानीहरू समक्ष यस्तै जसरी महाराजजीले यहाँ कर्म गर्दै हुनुहुन्छ, यस्तै कर्म साना साना बाबु नानीहरू जो मातापिता विहीन, जसले पढ्न पाए गरेको दैत्य जसले ब्रह्माजीसँग तपस्या गरेर वरदान प्राप्त गरेछन्। कस्तो वरदान भने पहिले त भनेछन् मलाई अमर बनाइदिनु, कसैको हातबाट मेरो मृत्यु नहोस् भनेछन्। यो त सम्भवै छैन, यो धरतीमा आएपछि हर कोहीले मर्नै पर्छ अरे। आज यहाँ हजुरहरू जति बस्नु भएको छ नि, यहाँ बसैभन्दा पनि लाखौँ करोडौँ धेरैभन्दा धेरै व्यक्तिलाई यो पृथ्वीले निलिसक्यो। हामी जस्ता कति आइसके, कति गइसके र कति आउने पनि वाला छन्। यो सत्य छ हजुर, यही सत्यता बोध गराउनेवाला।
कति राम्रो मन्दिर पशुपति सलला।